जाम्बा सेवा नुवा ताङ्बासे नमस्कार। र अझै पनि बाँकी छन् हामीभन्दा तुत्तु तुम्याङहरू, बुद्धिजीवीहरू, उहाँले यसलाई अहिले गर्नु नै हुनेछन् होला उनीहरूले। र मैले चाहिँ अब अलिकति यसमा सिलाम साङ्मा हाम्रो याक्थुङ जति पनि लिम्बू, हाम्रो चाहिँ आदिमकाल भन्नाले पनि अब हाम्रो यो अघि भन्नुभयो यहाँ हाम्रो उद्घोषक भाइले पनि, हामी त यहाँ खामजिरी खाम्बोङ्सा, लुङजिरी लुङबोङ्सा। हामी अब आदिवासीमा उयो भए पनि हामी अब खासै सम्झिँदा आदिवासी त होइन, हाम्रो इतिहास पल्टाएर हेर्दा मूलवासी, हामी भूमि पूजक, प्रकृति पूजक, हामी त हो यस ढुङ्गा माटो देखि लिएर नदी नाला, भिर पखरादेखि डाँडा पाखा, यहाँको हामी उसँग प्रकृतिसँग हामी जोडिएर हामी प्रकृति पूजक, भूमि पूजक र हाम्रो पहिचान इतिहास भनेको सबैसँग मेल खाँदै आएको, ढुङ्गा माटो हावा पानी इत्यादि यहाँ सबैसँग मेल खाँदै आएको। र सिलाम साङ्मा भनेको यो हाम्रो आदिमकालमा अनिष्टदेखि सिया, माया, हेन्साम, माक्साम भनेको एकदम अनिष्ट नराम्रोलाई छेक्ने, जो शत्रुलाई हाम्रो पनि लडाइँको उसमा जाँदाखेरि एउटा केही न केही हुनुपर्छ छेक्ने। पहिला त हाम्रो ढाल, तरबार, चिग्रो, नेग्रो भन्थे नि त। अब अहिलेका हाम्रो नेपाल रक्षकहरूसँग हुन्छ नि त। त्यस्तै हाम्रो पनि सिया साङ्मा, लेछाम साङ्मा, फुङसाम साङ्मा त्यो उनीहरू आफ्नै कोही अगति विगति भएर कोही बाटो उनीहरूको अलग, हाम्रो बाटो अलगमा चाहिँ हामीले दुःख नदियोस् भनेर हामीले सिलाम साङ्मा भनेको हामीले यो याक्थुङ पहिल्यैदेखि हाम्रो तुत्तु तुम्याङ हामीले यसरी लाएर प्रयोग गरेको छौँ न। यसलाई अझै विकसित हाम्रो किरात याक्थुङ चुम्लुङले विकसित गराउँदै र गर्दै लानुभएको छ र त्यसमा पनि धेरै धेरै हाम्रो जति पनि किरात याक्थुङ चुम्लुङले अब यस्तो गर्नाले यसलाई हामीले पहिला सावा साम्बाहरू, पेगी साम्बा, एचाम साम्बा, कोही फेजिरिङ फेदाङ्माहरूले यो सिलाम साङ्माले प्रयोग गर्दै आएको थियो। तोङसिक तोक्मा गर्दाखेरि त्यसको अब तुत्तु निसा, तुम्याङ निसा, सिया साङ्मा, माया साङ्मा भनेको यो सिलाम साङ्मा राखेर गर्थ्यो। हेर्नुहोस्, निरी हेम्बाङखी भनेको हाम्रो तीन कलरको धागोले सिया माया साङ्मा भनेर। र त्यसलाई अब अहिले धेरै याक्थुङ चुम्लुङले विकसित गरेर सबैको हेर्नुहोस् अहिले उसमा आफ्नो पहिचान हो यो पनि एउटा आफ्नो शत्रु मित्रबाट बच्ने, आफ्नो सिया माया नराम्रो उयोबाट बच्ने। अनि यसलाई दुरुपयोग, यो शिर हो, यसलाई चाहिँ हामीले ठिक सही ठाउँमा सदुपयोग गर्नुपर्छ। खुट्टामा, जुत्तामा, प्यान्टमा त्यो लाएर त्यो कसैले दुरुपयोग गर्नु पाउनु यो अधिकार हुँदैन। हेर्नुहोस्, यो हाम्रो एउटा पहिचान, हाम्रो शिर हो। यसलाई अझै राम्ररी विकसित र उयो गर्दै हाम्रो आउँदो भावी पुस्ताहरूलाई पनि बुझाउँदै दर्शाउँदै लानुपर्छ भन्दै यसलाई अब यसको सबभन्दा जिम्मेवार अभिभावकको रूपमा किरात याक्थुङ चुम्लुङले नै उयो गर्नुपर्छ र गर्दै लानुपर्छ भन्ने मेरो दुई शब्दहरू राख्दै म यति नै भन्दै धन्यवाद सबैलाई।